कस्तो डरलाग्दो असुविधा थियो, तर मेरो बहिनीलाई अपरेसन गर्नुभन्दा दिन रात त्यसले अपरेसन पोस्टपोन गरेको हो। उहाँ युमा हस्पिटलमा प्राइभेटमा डक्टर देखाउँदै थियो। हामीले कति रिक्वेस्ट गरेको, डक्टर हामी गरिब मान्छे हो, हामी अपरेसन गर्नु सक्दिनँ पैसामा भनेर। आज हामीले जब बडा मुस्किलले डाक्टर छिरिङलाई राजी गरेर ओपीभित्र अपरेसनमा हालिदियो, मेरो बहिनीलाई त्यस्तो गरिदियो।
दार्जिलिङ जिल्ला अस्पतालमा बिरामी जुबेदा बानुको अपरेसनको क्रममा मृत्यु भएपछि दार्जिलिङ जिल्ला अस्पताल परिसर तनावग्रस्त बन्यो। मृतकको परिवारले डाक्टरको लापरवाही भएको आरोप लगाउँदै डाक्टर छिरिङ शेर्पा विरुद्ध एफआईआर दर्ता गरेको जानकारी दिएको छ। परिवार पक्षले डाक्टरको लाइसेन्स खारेज गर्न र तुरन्तै गिरफ्तार गर्न माग गरेको छ। यस घटनाको समाधानका लागि मृतकको परिवार, अस्पताल प्रशासन र दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी बीचको वार्तापछि मेडिकल बोर्डको प्रोटोकल अनुसार कारबाहीको लिखित आश्वासन दिएको जानकारी प्राप्त भएको छ।
हामी के गर्नु, हामी के गर्नु? आया, हामीहरूलाई इन्साफ दिलाइदिनु, हामीहरूलाई इन्साफ दिलाइदिनु। बिहान राम्रै आएको, बिहान राम्रै हिँडाएर हिजो राति भर्ती गर्नु भनेर भनेको, बिहान राम्रै हामीले हिजो राति भर्ती गरेको, रातिसम्म राम्रै थियो, हामीसित फोनमा पनि राम्रै बिहान बात गरेको थियो। राम्रै आएको थियो, केही भएको थिएन मेरो बहिनीलाई।
खरसाङबाट आएर घरमा भात सात खाएर राति पनि राम्रै खाना खाएको छोरी, मेरो छोरी भाइ 9 वर्षदेखिको त छिरिङले युमामा प्राइभेट हेरे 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 हेऱ्यो। मैले मेरो छोरीलाई लास्टमा भने, हेर हामी लेबर मान्छे हो, प्राइभेट गर्नु सक्दैन तिमीहरूले, हामीले मेरो बुढा पनि लेबर काम गर्छ भनेर मैले भनेर छिरिङलाई छिटो डेट माग्न भन्दा पनि उसले ओटी खाली हुँदैन, ओटी खाली हुँदैन, कस्तो खालको ओटी छ हौ दार्जिलिङमा खाली नहुने साला बट खाली भएन भनेर भन्यो। जबरजस्ती गरेर अन्त अगस्तको अर्को महिना अगस्त 22 तारिक उसले दिनुभयो डेट। त्यो आइमीले के को उनी त्यो आइमीले दिनुभयो, दिएर भने त्यो आइमीले के भन्यो, अन्त रिक्वेस्ट गर्दा गर्दाखेरि अन्त हिजो बोलाएर भर्ती गराएँ। आज बिहान राम्रो मेरो छोरीले मलाई आमा लुङ्गी र भेस्ट ल्याइदिनु, अपरेसन गर्दा चाहिन्छ अरे भनेर भन्यो। भन्दाखेरि मैले लुङ्गी र भेस्ट दाजु चाहिँलाई किनेर भाइ चाहिँलाई किनेर पठाएर आमा मलाई ओटीमा लाँदैछ, तिमी कति बेला आउँछौ भने आइदिएर आउँदा मेरो छोरी छैन, त्यसको दुईजना नानी छ, त्यसको बुढो घरको पनि कन्डिसन ठिक छैन। भन्नुहोस् त के गर्नु, यो छिरिङलाई चाहिँ एरेस्ट गर्नै पर्छ, यो आइमीलाई भएन, एकदमै भएन। जब उसलाई किनभने कलकत्ताको त्यो एउटा डक्टरलाई ह्यान्डबल दिएको थियो, त्यो कलकत्ताको डक्टरले गर्छु भन्दाखेरि त्यो डक्टरले भन्यो छिरिङ आएर छेउमा उभिनुपर्छ, उसको इतिहास छिरिङलाई याद छ भनेर भन्दाखेरि छिरिङले होइन म गर्छु भनेर भयङ्कर भएर गरेको होइन। अब मेरो छोरी देऊ, मेरो छोरी देऊ, अब भन्नु मेरो बुढी मलाई कस्तो माया गर्छ मेरो छोरीले, अलिकति ज्वरो आयो भने पनि रुघोटी आउँथ्यो, आमा के भयो भन्ने। म माथि बडा अरू के भयो भएन, इन्साफ भएन त, तपाईँहरूले गरिदिनुहोस्, तपाईँहरूले गरिदिनुहोस् मेरो इन्साफ बुढी मान्छेको। हेर्नुहोस् त, म 70 वर्ष पुग्नु आँटेको बुढीलाई।
यो घटना नहुनुपर्ने थियो, तर अब घटना भनेको घटे पश्चात धेरैवटा कुरा निक्लिन्छ, जस्तो आक्रोश हुन्छ, पब्लिकमा एउटा फिलिङ आउँछ। त्यो फिलिङ देख्दाखेरि अब हामीलाई पनि दुःख लाग्यो। तर आज हामीले एउटा के भयो भने डक्टर पक्षबाट जो चाहिँ यहाँनिर अहिले असिस्टेन्ट सुपर हुनुहुन्छ, उहाँले एउटा एस्योरेन्स दिनुभएको छ र लिखितमा दिनुभएको छ कि जति पनि यो डक्टरहरू इन्भल्भ छ उहाँहरूको अगेन्स्टमा सख्तभन्दा सख्त एक्सन लिनेछ र इन्क्वायरी टिम उहाँहरूले राखेर अब एक्सन लिएर त्यो डक्टरहरूलाई सस्पेन्ड गरिने अनि उहाँहरूलाई कुन प्रकारको कारवाही गरिन्छ त्यो कारवाही गरिने भनेर चाहिँ आज लिखितमा दिएको छ।
ए हजुर।
भनाइ उहाँहरूलाई जस्टिस हुनुपर्छ। जस्टिस कस्तो जस्टिस भने त्यो जति पनि डक्टरहरूलाई चाहिँ जो पनि लिप्त थियो त्यो कार्यमा जो जे भयो त्यहाँ उहाँहरूलाई चाहिँ सख्तभन्दा सख्त एउटा एक्सन लिएको नै हुनुपर्छ भन्ने उहाँहरूको परिवार पक्षको एउटा जस्टिसकै कुरा छ र भविष्यमा कसैलाई पनि त्यस्तो घटना नहोस् भन्ने चाहिँ उहाँहरूको सोच पनि छ।
हजुर। परिवार के?
भोलि हामी फेरि यहाँनिर सिओएमएच अहिले आउट अफ स्टेसन हुनुहुन्थ्यो र सिओएमएचलाई फेरि भोलि हामी यहाँ भेट्न आउनेछौँ र त्यो पश्चात के कसो हो त्यहाँ हामी तपाईँहरूलाई भन्छौँ।
हुन्छ।
धन्यवाद।